आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
आज मसँग रमाउनु भएकोमा तपाईलाई धन्यवाद। मैले तपाईको वास्ता गर्छु भनेर तपाईले थाहा पाउनुहोस् भन्ने म चाहन्छु। वचन सिकाउनमा साँच्चै नै मलाई आनन्द लाग्छ र आरामदायी महान ठाउँमा मैले तपाईलाई भित्राउन सक्छु भन्ने विश्वासका साथ केही कुरा तपाईसँग बाँड्न चाहन्छु, के गर्ने भनेर। तपाईलाई थाहै नभएको बेलामा के गर्ने भन्ने बारेमा आज म तपाईसँग कुरा गर्न चाहन्छु। केही निर्णय लिनु या केही काम गरिहाल्नु आवश्यक छ भन्ने कुराको हामी महसुस गर्छौं, तर साँच्चै नै के गर्नुपर्ने हो हामीलाई थाहा हुँदैन। यस्तो अवस्थामा हामी कसरी पर्यौं भन्ने कुरा हामीलाई थाहै हुँदैन। के गर्ने भन्ने थाहै नभएको बेला जे सही लाग्छ त्यही गर्नुहोस्। मानिसहरूले के गर्ने भन्ने थाहा नपाउँदा तिनीहरू त्यति साह्रो निराश हुन्छन् कि तिनीहरूले जानेको गर्नुपर्ने कुरा पनि गर्न छाडिदिन्छन्। मानिसहरूप्रति आशिषित भइरहनुपर्ने कुरा तपाईँलाई थाहा छ। प्रार्थना गर्ने, वचनमा रहने, सकारात्मक बोल्ने तपाईँलाई थाहा छ। त्यसैले जे गर्न जान्नुहुन्छ गर्नुहोस्, जान्नुहुन्न भने त्यो कुरा परमेश्वरले गर्नुहुनेछ। आजको पाठमा रमाउनुहोस्। हामीले महसुस गरी प्रभुलाई समेत भन्नु आवश्यक छ, प्रभु तपाईँलाई थाहा छ मेरो जीवन राम्ररी चलाउन म फुर्तिलो छैन, यसलाई मूर्त रूप दिन म चतुर छैन, तपाईँबाट मलाई प्रकाश चाहिएको छ। म चाहन्छु तपाईँ मेरो आत्मासँग बोल्नुहोस् र मलाई मेरो शिरमा होइन तर आत्मामा के गर्नुपर्ने हो देखाउनुहोस्। जब परमेश्वरले तपाईँलाई आत्मामा केही कुरा देखाउनुहुन्छ, धेरैचोटि अवस्थाको बारेमा केही गर्नलाई परमेश्वरले देखाउनुहुन्छ, तपाईँमा त्यसको कुनै अर्थ रहँदैन। कतिजनाले पत्ता लगाउनु भएको छ परमेश्वर बिना कारण दयालु हुनुहुन्छ भनेर? उहाँले तपाईँलाई जे गर्न भन्नुहुन्छ त्यसले तपाईँको दिमागमा केही अर्थ राख्दैन। त्यसैले हामीले यी कुरालाई मूर्त रूप दिन कोसिस गर्नुपर्छ। तपाईँको दिमागमा सबै कुराहरू आरामदायी छन् भने अनुमान के त हामी गलत दिशामा हुनेछौँ। वास्तवमा म तर्क वितर्क गर्न अभ्यस्त थिएँ। मेरो मतलब तर्क वितर्क गर्न तिम्रो लत छ भनेर परमेश्वरले मलाई देखाउनु पर्थ्यो। मेरो अर्थ यो हो कि निराश भएका औषध दुर्व्यसनीले झैँ म चयनपूर्वक रहन सक्दिनथेँ। त्यो औषधिको निश्चित मात्रा नपाउन्जेल तिनीहरू आरामपूर्वक रहन सक्दैनथे। मैले प्रत्येक कुराको चित्रण गर्नुपर्दछ। जब समस्या थियो त्यसको निरूपण नगरुन्जेल रहन सकिन। मदेव आओस् र मसँग बसेर समाधान खोजोस्, तर सकेन, ऊ त्यस्तै छ। रातभरि जागराम बसेर अनि त्यसका बारेमा कुरा गरेर तिमी के चाहन्छौ? परमेश्वरले के गर्नुहुन्छ पर्खौँ र हेरौँ। होइन, परमेश्वर के गर्न जाँदै हुनुहुन्थ्यो म जान्न चाहन्थे। हो, परमेश्वरले हाम्रो खाँचो पूरा गर्नुहुन्छ, तर कसरी? के यो व्यक्तिद्वारा, पत्र मञ्जुसाद्वारा, यहाँबाट त्यहाँबाट पाउन सक्छौँ भन्ने म जान्न चाहन्छु। तपाईँहरूमध्ये कतिजना जान्न चाहनुहुन्छ? आमेन। मेरो विचारमा यो रुचिकर हुनेछ कि पहिलो कोरिन्थी 2:2 पदमा पावल प्रेरित भन्नुहुन्छ, ख्रीष्ट र उहाँलाई क्रुसमा झुन्डाएको बाहेक तिनीहरूको बीचमा अरू कोही पनि नजान्ने निर्णय र अठोट गरेको थिएँ। फोहोर हटाउन कोसिस नगरेको बुँदासम्म पुग्न जरुरी छ। उहाँले जान्नुहुन्छ भनेर हामीले थाहा पायौँ भने त्यो नै प्रशस्त हुन्छ, अरू जान्नु पर्दैन। हामीले उत्तर पायौँ भने हामी अनुग्रहित भएको महसुस गर्नेछौँ। हामीले त्यो प्रशस्त पाउन आवश्यक छ। म विश्वास गर्छु एउटा शैतानलाई प्रत्येक बिहान हाम्रो काँधमा बस्न पठाइन्छ अनि तिनीहरू त्यहाँ बसेर एउटा सन्देश दिन्छन्। के गर्न जाँदैछौ? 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 हाहा, तपाईँलाई के गर्ने थाहा छैन? ठिक छ, तपाईँ के गर्न जाँदै हुनुहुन्छ? तपाईँ खाजा खान यस्तो एउटा साथीसँग बाहिर जानुहोस् जसले तपाईँलाई सान्त्वना दियोस् अनि सबभन्दा पहिला तिनको मुखबाट यस्तो कुरा निस्किन्छ, के गर्दैछौ? के गर्न जाँदै हुनुहुन्छ? यस्तो सन्देशले समाधान खोज्ने कुराको महसुस हुन्छ। मैले के गर्न लागिरहेको छु थाहा छैन भन्नलाई पनि एक किसिमको लाटोपना महसुस हुन्छ। नजानिकनै तपाईँले आराम पाउनुपर्छ। आमेन। नजानिकनै आराम पाउनुपर्छ भन्न गल्ती हुने छैन। म जे गर्न जाँदैछु त्यसको मसँग कुनै संकेत नै छैन। मलाई थाहा छैन म के गर्न जाँदैछु, तर मलाई एउटा कुरा थाहा छ, म शैतानलाई अस्वीकार गर्न जाँदैछु। मैले परमेश्वरमा विश्वास राखेको छु अनि मलाई थाहा छ परमेश्वरमा आफ्ना गल्तीहरू स्वीकार गर्दछु। मलाई थाहा छ मैले त्याग्न र छोड्न लागिरहेको छैन।
मैले के गर्न आवश्यक छ भन्ने बारे थाहा छैन, तर मेरो जीवन रमाइलो गर्दै परमेश्वरमा आराम गर्न लागिरहेको छु। तपाईलाई थाहा छ किन? किनभने एकजनाले जान्नुहुन्छ भन्ने मलाई थाहा छ अनि उहाँ मेरो साथमा हुनुहुन्छ। हितोपदेश 3:7, आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। 8, यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीलाई पोषण दिनेछ। मलाई मद्दत गर्नुहोस् येशू। तेरो नसाको लागि स्वस्थकर हुनेछ। हामीलाई केले अत्याउँछ? फोहोरको थुप्रो निकाल्ने कोसिस गर्दा, फोहोरको थुप्रोको बारेमा चिन्ता गर्दा। प्रसन्न मनले औषधिको काम गर्छ। जब समस्या हुन्छ तब अगाडि बढ्नुहोस्, अलिकति हाँस्नुहोस् र रमाउनुहोस्। यसले तनावलाई कम गर्छ। हाँस्नुहोस् त। तपाईलाई यस कुराको खाँचो छ कि छैन भन्न सक्दिनँ। यहाँ एउटा आजको सन्देशको महत्त्वपूर्ण भाग छ। केही थाहा नहुँदा के गर्ने भन्ने विषयमा सुनाउँदैछु। तपाईलाई समस्याको बारेमा के गर्ने भनेर थाहा छैन भने जे थाहा छ त्यही गर्नुहोस्। निश्चय नै यो महत्त्वपूर्ण यथार्थ हो। प्रकाशको पुस्तकमा एउटा मण्डलीमा यस्तो सन्देश थियो, म नआउन्जेल तिमीसँग भएको कुरालाई दह्रोसँग थामिराख। उहाँले भन्दै हुनुहुन्थ्यो, त्यहाँ गर्ने र हुनुपर्ने केही कुरा छन् जसको बारेमा तिमी जान्दैनौ। जे सिक्दैछौ त्यो गरिराख। यहाँ एउटा ठूलो समस्या छ। जब तिनीहरू ठूलो समस्या खेप्दछन् तब प्रत्येक सही कुराहरू गर्न तिनीहरूले रोकिदिन्छन्। तिनीहरू मण्डलीमा जाँदैनन्, दशांश दिँदैनन्, प्रतिबद्धता कायम गर्दैनन्। यदि कसैलाई मण्डलीमा लाने गर्नुहुन्थ्यो भने आफै नै आज म जान सक्दिनँ, आज म समस्याले पीडित छु। यदि तपाईँ मण्डलीमा वा नर्सरीमा काम गर्नुहुन्थ्यो भने आज काम गर्न जान सक्दिनँ, म समस्यामा छु। मलाई सुन्नुहोस्, तपाईँ विक्षिप्त भएको बेलामा इमान्दारी कायम गर्नु नै सबभन्दा ठूलो शक्तिशाली कार्य हो। त्यसबेला तपाईँले सही ठहराएको गर्नु नै तपाईँले गर्न सक्ने सबभन्दा शक्तिशाली कुरा हो। जुन बेला तपाईँको भावनाको समर्थन गर्ने कोही हुँदैन, आफ्नो वचनमा अडिग रहँदै अघि बढ्नु आवश्यक छ। दशांश र भेटी दिइरहेको बेलामा तपाईँलाई ठूलो आर्थिक भार पर्यो भने शैतानले यसो भन्नेछ, यस्तो चालले काम चल्दैन, रुपियाँ आफैसँग राख। तपाईँले दशांश दिने मात्र होइन, तर शैतानलाई पागल बनाउन म अझ धेरै पैसा दिन चाहन्छु। त झुटो होस्। आमेन। कतिचोटि दुःखमा परेको बेलामा परमेश्वरले तपाईँलाई भन्नुहुनेछ देऊ। के यो अचम्मको छैन? तपाईँलाई यस्तो गर्न मन लाग्दैन, तपाईँ यसो गर्न चाहनुहुन्न, तर तपाईँले अग्रगामी कार्यका लागि बिउ रोप्दै हुनुहुन्छ। धेरै किसिमका दानाहरू छन्। दशांश त्यो तपाईँको पहिलो फल हो। गरिबहरू र सुसमाचारीय कार्यका निमित्त विशेष भेटी दिने गर्नुहुन्छ। तर यसका साथसाथै बिउ छर्ने पनि विशेष समय हुन्छ जब तपाईँले कुनै विशेष क्षेत्रमा खास परिवर्तनको आवश्यकता ठान्नुहुन्छ अनि परमेश्वरसँग प्रार्थना गर्दै अब कसो गर्ने भनेर सोध्नुहुन्छ। तब उहाँले तपाईँले बचाएर राखेको पैसा उहाँको निम्ति दिनलाई भन्नुहुन्छ। त्यसपछि तपाईँ भन्नुहुन्छ, यो पनि दिने रे। कतिचोटि परमेश्वरले हाम्रो हृदयमा केही भन्नुहुन्छ, हामी ती कुरामा सहमत हुँदैनौँ, तैपनि त्यो कुरा त्यहीँ हुन्छन्, त्यो त्यहीँ हुनेछ। परमेश्वरले तपाईँलाई जे अराउनुहुन्छ सोही गर्नुहोस्। मसँग पनि अचम्मका अनुभवहरू छन्। कतिपय कुराहरूका लागि परमेश्वरले गरिदिउन् भनी हामीले निरन्तर प्रार्थना गरिरहेका थियौँ। हामी चाहन्थ्यौँ परमेश्वर देव र मसँग बोल्नु भएको होस् वा एकजनासँग मात्र। हामीलाई चाहिएको ठूलो रकमको निम्ति सम्झौता भएको होस् ताकि हामीले अरूलाई दिन सकेको होस्। कहिलेकाहीँ परमेश्वरले हाम्रो निम्ति गर्ने कामको बारेमा वास्तवमा बुझेको हुँदैनौँ। यो यथार्थ हो। हामी जान्छौँ र बिउ छर्छौँ। धेरै वर्ष पहिलेदेखि पर्खेको कुरा 10 दिनभित्र हुनेछ। यदि तपाईँ दुखित हुनुहुन्छ भने पैसा लिन मन लाग्दैन। तपाईँ दुखित हुनुहुन्छ भने अरूबाट आशिष लिन मन लाग्दैन। तर एकमात्र शक्तिशाली काम गर्न सक्नुहुनेछ, त्यो हो तपाईँ दुखित हुँदा गएर अरूलाई आशिष दिनुहोस्, प्रतिबद्धता कायम राख्नुहोस्, अरूलाई सहयोग पुर्याउने काम गर्नुहोस्। कसैलाई घुमाउने प्रतिज्ञा गर्नुभएको छ भने घुमाउनुहोस्। जहाँ हुनुपर्ने त्यहीँ हुनुहोस्। मण्डलीमा जाँदै गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, जे गर्न सक्नुहुन्छ त्यही गरिरहनुहोस्। तपाईँले जे गर्न जान्नुहुन्न प्रभुले त्यसको वास्ता गर्नुहुन्छ। आमेन। 2 वर्ष अगाडि म यस्तो अवस्थामा थिएँ। यस्तो मान्छेले मलाई दुखित बनायो जसलाई म साह्रै माया गर्थेँ। त्यो त चकित पार्ने खालको थियो। के रे?
तपाईलाई यस्तो परेको छ? म त विश्वास नै गर्न सक्दिनँ। के रे? तपाईलाई भन्छु, म कति साह्रो दुखी थिएँ, प्रचार गर्न मन लागेन। त्यसपछि टिभीको कार्यक्रम, रेडियोको कार्यक्रम, किताबको काम, कार्यालयमा जाने काम गर्न मन लागेन। एउटा पनि कुरा गर्न चाहदिनथेँ। एउटा कुनामा बसेर रुँदै, अल्मलिँदै एकदमै धेरै निराश हुन्थे। तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? प्रभुलाई भने, के म के गर्न जाँदैछु? उहाँले भन्नुभयो, हिँड्दै गर, हिँडिराख। म धेरै दुखित थिएँ। बिहानै उठ्दा सोच्दथेँ, प्रभुको नाममा कसरी काममा जान सक्छु? मैले थाहा पाएँ जरुरी छ। अनि म ओछ्यानबाट उठेर अर्को कोठातिर लागेँ। म तपाईँलाई साँच्चै भन्दैछु, जसै अर्को कोठातिर लागेँ, मैले केही लुगा लगाएँ र अघि बढेँ र परमेश्वरसँग केही समय बिताएँ। मैले जे गरिराखेको थिएँ त्यो प्राय बेहोसीमै थियो र अघि नै बढिरहेँ, अघि नै बढिरहेँ। कार्यालयतिर गएँ। मानिसहरूले मसँग भनिरहेको कुराहरूप्रति पर्याप्त ध्यान दिइनँ, किनकि म एकदमै दुखित थिएँ। कार्यालयमा गएँ, काम गर्न लागेँ र घर फर्केँ। तपाईँलाई थाहा छ, जब तपाईँ दुखित हुनुहुन्छ, या त सही दिशातर्फ अगाडि बढ्नुहोस् या त कुनै ठाउँमा गएर झोक्राएर मर्नुहोस्। त्यही कुरा शैतानले तपाईँलाई गराउन खोज्छ। तपाईँलाई थाहा हुँदैन के गर्ने भनेर। अघि बढिरहनुहोस्, प्रतिबद्ध भइरहनुहोस्, भेटिदिनुहोस्, पुकार गरिरहनुहोस्, घरमा केही नगरी बस्नुहोस् र तपाईँको समस्या विचार गर्नुहोस्। इमान्दारिता नै विजयको साँचो हो। इमान्दार रहनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको आगमन देख्नुहुनेछ। हितोपदेश 28:20 भन्छ, विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ। लुका 19:17 भन्छ, यदि तपाईँ थोरै कुरामा विश्वासयोग्य हुनुहुन्छ भने तपाईँ धेरै माथि शासक बन्नुहुनेछ। तपाईँले प्रतिज्ञा गरे बमोजिम सवारी दिनुभयो भने ठूलो कुरा जस्तो लाग्दैन र त्यति ध्यान दिनुहुन्न, तर सानो कुरा भए तापनि थोरै कुराहरूमाथि विश्वासयोग्य हुनुपर्छ र ध्यान दिनुपर्छ। आमेन। के तपाईँले पनि आफूलाई दोषी पाउनु भएको छ? भन्नु, शैतानलाई इन्कार गर्छु, मेरो समस्यामा होइन वचनमा ध्यान दिन्छु, सकारात्मक भइरहनेछु, विश्वास गरि नै रहनेछु, प्रतिबद्धता कायम राखिरहनेछु। जब म समस्यामा परेको हुन्छु, कसैको निमित्त आशिषित भइरहनेछु। ठिक छ। थाहा छ हामीले के गर्न जरुरी छ? जब हामी समस्यामा पर्छौँ र के गर्ने थाहा हुँदैन, समस्या नहुँदा जे गर्थ्यौँ त्यही गर्न जरुरी छ। यो बहुमूल्य कुरा होइन त? आमेन। मेरो विचारमा यो कुरा फेरि भन्नुपर्दछ, यो राम्रो सुनिन्छ। हामी समस्याग्रस्त हुँदा के गर्नुपर्छ हामीलाई थाहा हुँदैन। हामीले जे गर्न जान्दछौँ त्यही नै गरिराख्नु जरुरी छ। आमेन। हामीले जे गर्न जान्दछौँ त्यही नै गरिराख्नु जरुरी छ। शैतानलाई त्यसको हात हामी माथि राख्न नदिनुहोस्। आमेन। भजन सङ्ग्रह 37:3, प्रभुमाथि भरोसा राख र भलाइ गर। प्रभुमाथि भरोसा राख र भलाइ गर। एक पद पढ्नुहुन्छ भने त्यहाँ एउटा समस्या छ, खराब कामले गर्दा आफैलाई बर्बाद नगर, न त अधर्म गर्नेहरूको ईर्ष्या नै गर, तिनीहरू चाँडै नै घाँस झैँ काटिने छन्। तपाईँले गर्नुको सट्टा छुटकारालाई किन पर्खनुहुन्छ? उहाँमा भरोसा राख। तपाईँलाई थाहा छ, बाइबलले यति मात्र भनेका छैनन्। जब मैले बाइबलमा हेरेँ, यसले मेरो जीवनमा साँच्चै नै परिवर्तन ल्याएको थियो। अहिले तपाईँसँग कुरा गर्दैछु, यो उच्च प्रकारको आत्मिक लडाईँको बारेमा हो जहाँ तपाईँ पस्न सक्नुहुन्छ। दिनभरि चिच्याएर शैतानलाई हकार्नुहोला, अन्तमा तपाईँको स्वर मात्र सुक्नेछ। जब तपाईँ अति दुखित हुनुहुन्छ, यसो गर्न सक्नुहुन्न। कसैका प्रेमपूर्वक जानुहोस्, मानिसहरूको लागि असल कामहरू गरिरहनुहोस्, तब शैतान पागल हुनेछ र तपाईँलाई के गर्ने त्यसलाई थाहा हुँदैन। तपाईँलाई थाहा छ किन? किनकि तपाईँको प्रेमिलो हिँडाइ आत्मिक युद्ध हो। शैतानले कुनै पनि कुरा गर्न चाह्यो भने तपाईँको मनमा चिसो प्रेमको अड्डा बनाउँदछ अनि तपाईँको मन बेसरी दुख्दा तपाईँले कसैको वास्ता गर्नुहुन्न। अरूले वास्ता नगरेको कारण तपाईँ रिसाउनुहुन्छ र अन्तिममा तपाईँ कसैकोमा गएर भन्नुहुनेछ, म समस्याग्रस्त छु र मलाई मद्दत चाहियो। प्रभुमाथि भरोसा राख र भलाइ गर। मलाई यो मनपर्छ। प्रभुमाथि भरोसा राख र भलाइ गर। तपाईँ यो भन्नुहोस् जब मलाई समस्या हुन्छ, प्रभुमा भरोसा राख्न जरुरी छ अनि भलाइ गर।
धेरैजसो मानिसहरू तपाईलाई समस्याको बारेमा सल्लाह दिन्छन्, तिनीहरू सधैँ यति मात्र भन्छन्, प्रभुमा भरोसा राख। तर हामीले यो पदको दोस्रो कुरा गर्न सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रभुमा भरोसा राख अनि अरूका निम्ति आशिषित बन। जब तपाईलाई समस्या हुन्छ, समाधान चाहिन्छ, तपाईले कटनी गर्नुपर्छ, तर बिउ नछरेसम्म केही पाउनुहुन्न, किनकि तपाईले जे रोप्नुहुन्छ त्यही नै बटुल्नुहुन्छ। त्यसैले तपाई गएर अरूलाई भलाइ गर्नुहुन्छ। परमेश्वरले तपाईको फसल ल्याउनुहुनेछ। थाहा छ मैले के महसुस गरेको छु? प्रभुले मलाई अरूलाई मद्दत गर्न भनी अभिषेक गर्नुहुनेछ र आफैलाई मद्दत गर्न नसक्ने गरी असक्षम तुल्याउनुहुनेछ। मेरो समस्या समाधान गर्न सक्दिनँ, तर तपाईको सक्छु। बुझ्नुभयो? मेरो समस्याको बारेमा गर्न सक्दिनँ, तर तपाईको बारेमा सक्छु। 2 वर्ष अघि मेरो जीवनमा यस्तै घटना घटेको थियो। मलाई प्रचार गर्न जानु पर्थ्यो। म उभिएर मानिसहरूलाई प्रचार गर्थेँ। कहिलेकाहीँ सभाको बीचमै आफ्नो कोठामा फर्किएर बेसरी रुन्थे। त्यसको भोलिपल्ट सभामा पुगेर म फेरि मानिसहरूलाई प्रचार गर्थेँ। तपाईलाई थाहा छ, सेवा गर्दा गर्दै मैले के उत्तर पाएँ भने म आफ्नै अवस्थामा हुन जरुरी थियो। अब ती कुराहरू पूर्ण रूपले फेरेका छन् र मैले सोच्दै नसोचेको जुन सम्भव हुन सक्दैन थियो त्यो कुराहरू भएको छ। अर्कोचोटि तपाईले समस्याग्रस्त कसैलाई भेट्नुभयो भने भन्नुहोस्, परमेश्वरमा भरोसा राख र भलाइ गर। अरू मानिसहरूको निम्ति आशिषित हुन र प्रतिबद्धता कायम राख्न जरुरी छ। मद्दत गर्न पनि जरुरी छ, किनकि त्यो नै तपाईको जीवनको परिवर्तनको साँचो हो। मद्दत गरिरहनुहोस्। आमेन। मत्ती 24 अध्यायलाई हेरौँ। हामी समस्यामा पर्दा हामी आत्तिन्छौँ अनि गलत कुराहरू गर्छौँ अनि जे गर्नुपर्छ त्यो गर्दैनौँ। यो चाहिँ मेरो निम्ति जीवन परिवर्तनको कुरा थियो। जब म जीवन परिवर्तन भन्छु त्यसको मतलब परमेश्वरको वचन नै जीवन परिवर्तन गर्ने शक्ति हो। तर हामीहरूको लागि मुठीभर केही चिजहरू छन् जो हाम्रा निम्ति महत्त्वपूर्ण हुन्। तपाईहरूमध्ये कतिजनाले परमेश्वरले देखाउनु भएको ठुल्ठुला कुराहरूको बारेमा सोच्नु भएको छ जसले तपाईँको जीवनलाई परिवर्तन गराएको छ? तीमध्ये प्रेममा हिँड्नुपर्ने कुरा मेरो लागि एउटा कुरा थियो, किनकि म आत्मिकी युद्धका गोष्ठीहरूमा गएको थिएँ। जब म परमेश्वरको आत्माले भरिएर हिँड्न थालेँ त्यसबेला आत्मिकी लडाईँको बारेमा शिक्षा दिइन्थ्यो। म बेग्ला बेग्लै गोष्ठीमा गएँ किनकि शैतानले त्यसको हात मेरो जीवनमाथि नपारोस् भन्ने चाहन्थे। मैले प्रार्थना गर्न सिकेँ, प्रार्थनाको युद्ध तथा उपवास बस्न सिकेँ, मन्जुर हुन सिकेँ र सबै कुराहरू सिकेँ। तर कसैले पनि प्रेम आत्मिक लडाईँ हो भनी सिकाएनन्। मैले यो कुरा बाइबलमा पाएँ। मत्ती 24 अन्तको समयको चिन्हको बारेमा बताउने अध्याय हो। पद 6 ले भन्छ, तिमीहरूले लडाईँ र लडाईँको होहल्ला सुन्नेछौ, तिमीहरू नडराऊ, किनकि यो हुनै पर्छ। राष्ट्र राष्ट्रको विरुद्धमा उठ्नेछ र राज्य राज्यको विरुद्धमा, र ठाउँ ठाउँमा भूकम्प र अनिकालहरू हुनेछ। यो चाहिँ सुरुवात मात्र हो, सुत्केरी व्यथाको प्रारम्भिक पीडा जस्तै हो, असह्य वेदना जो आउन लागेको छ। तिनीहरूले तिमीहरूलाई पक्री सुम्पनेछन्, महाविपत्ति आउनेछ र तिमीहरूलाई मरणसम्मै पुर्याउनेछ। तिमीहरू मेरो नामको खातिर सबै राष्ट्रमा घृणित हुनेछौ। हामीले यस्ता अनुभवहरू अमेरिकामा गरेका छैनौँ, तर संसारमा कतै कोही मरिरहेका छन् र येशू ख्रीष्टमा विश्वास गर्नेहरू सताइएका छन्, जबकि यही बेला हामीहरू सम्मेलन गर्दैछौँ। धेरैजसो दोषी ठहराइने छन्, पछि हट्ने छन्, अविश्वासी हुनेछन्, शङ्का गर्नेछन्, ठोकर खाएर लड्नेछन्, मानिसहरूले एक अर्कालाई घृणा गर्नेछन् र धोका दिनेछन्। झुटा अगम वक्ताहरू देखिनेछन्, ठग्नेछन् र कुमार्गमा डोराउनेछन्। अब पद 12 हेरौँ। धेरै मानिसहरूको प्रेम सेलाएर जानेछ। देशमा अव्यवस्था र दुष्टाइको वृद्धिले यस्ता कुराहरू हुनेछन्। उहाँ भन्दै हुनुहुन्छ, धेरै दुःख कष्टहरू हुनेछन्, समस्याहरू हुनेछन्, जताततै शैतानले पिरोल्नेछ। हेर्नुहोस् त, मानिसहरूले यी कुराहरूमा यति बढी ध्यान दिनेछन् र यो संसारमा भएको समस्याहरूले गर्दा मानिसहरूमा तिक्तता बढ्नेछ। र यो महान शरीरको प्रेम, यो संसारको बारेमा कुरा गरेको होइन, महान शरीरको प्रेम भनेको विश्वासीहरूको प्रेम सेलाउनेछ। अर्को शब्दमा मानिसहरू समस्या समाधान गर्ने प्रयासमा व्यस्त हुनेछन्, यहाँसम्म कि अरू कहाँ जाने फुर्सदै हुँदैन।
केही कुरा तपाईलाई भन्न सक्छु, यस कुरामाथि पूरा हृदयले विश्वास गर्छु। अहिले मण्डलीको अवस्था यस्तै छ। तपाईप्रति इमान्दार हुन्छु। टिभीको लागि बेग्लै सन्देशहरू आवश्यक नपरेको हुँदो हो त? सायद यही सन्देश हुन सक्छ। अर्को एउटा परमेश्वरसँग समय बिताउँदाको महत्त्वबारे प्रचार गर्थे। म जहाँ जहाँ जान्थे प्राय यही दुईवटा सन्देशहरू प्रचार गर्थे होला। हामीले जुन प्रेम पाएका छौँ, बुझ्नुहोस् कि यो कुरा होइन, सिद्धान्त होइन, उपदेश मात्र होइन, तर यो कार्य हो। थाहा छ, प्रेम मानिसहरूसँग गरिने व्यवहार हो। आमेन। मानिसहरूलाई कसरी व्यवहार गरिन्छ त्यही प्रेम हो। विश्वासले प्रेमद्वारा काम गर्दछ। गलाती 5:6। प्रेमद्वारा विश्वासले काम गर्दछ। कोरिन्थीको 13 अध्यायमा जान जरुरी छ। तपाईमा पहाडै सार्ने विश्वास हुन सक्छ, तर प्रेम छैन भने तपाईले अन्य भाषा बोल्नुहुन्छ तर प्रेम छैन भने तपाईले यो त्यो वा अरू कुनै चिज गर्न सक्नुहुन्छ, यदि तपाईमा प्रेम छैन भने उहाँ भन्नुहुन्छ तिमीहरू सबै हल्ला मात्र हो, ठूलो हल्ला। आज बन्द गर्न अघि म तपाईलाई तपाईको समस्यालाई ध्यान नदिनुहोस् भनी उत्साह दिन चाहन्छु। बाइबलमा यस्तो घटना छ जहाँ येशूले खराब समाचार पाउनुभएको थियो। उहाँ एउटा केटीलाई निको पार्न जाँदै हुनुहुन्थ्यो, तर बाटैमा समाचार आउँछ कि त्यो केटी मरिसकी। बाइबलले यसरी बताउँछ, उहाँले ती कुरा सुन्नुभयो तर त्यसलाई वास्ता गर्नु भएन। हामीले सधैँ हाम्रो समस्यालाई व्यवस्था गर्न सक्दैनौँ। हामीले गर्नुपर्ने कुराहरू छन्, तर हामीले हाम्रो समस्यालाई बढी ध्यान दिनु हुँदैन, किनभने शैतान समस्याको जड हो र हामी समस्यालाई बढी ध्यान दिन्छौँ भने हामीले वास्तवमा त्यसलाई बढी ध्यान दिएका हुन्छौँ। मेरो भनाइ यही छ कि मैले गर्न सक्ने गर्छु, बाँकी म प्रभुमा छोडिदिन्छु। म सधैँ उठ्छु, प्रार्थना गर्छु, बाँकी परमेश्वरले नै गरून् भनी भरोसा गर्छु। चिन्ता नगर्नुहोस्, परमेश्वरले सम्हाल्नुहुन्छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।